ओम श्री परमात्मने नमः। ओम श्री गणेशाय नमः। इष्टदेवी पाथिभरा भगवत्यै नमः। पुराण पुरुषोत्तमाय नमो नमः। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः। समादरणीय दर्शक महानुभावहरू नमस्कार। म ज्योतिष पण्डित लक्ष्मीप्रसाद भण्डारी सदाका दिवसमा झैं आज पनि वैशाख महात्म्यको पावन कथालाई लिएर उपस्थित भएको छु। स्कन्द पुराणमा देवर्षि नारदले अम्बरीश नाम गरेका महाराजलाई श्रवण गराउनुभएका पावन प्रसंगहरू हाम्रो दैनिक जीवन, व्यावहारिक जीवनलाई सरल र सहज बनाउनका निम्ति वैशाखको महिनाका पावन महात्म्यहरूलाई बुझाउनका लागि र हामीले सिक्नुपर्ने, चिन्तन गर्नुपर्ने, मनन गर्नुपर्ने दिव्याति दिव्य ज्ञानामृतहरू श्रवण गराउन भनेर उपस्थित भएको छु। अबको समय यहाँहरू शान्त रहेर एक चित्तले श्री स्कन्द पुराणको वैशाख महात्म्यको पावन कथा प्रसंगलाई श्रवण गरेर जीवनलाई धन्य बनाउनुहुनेछ, पुण्य बनाउनुहुनेछ। नयाँ वर्षको उमङ्गका साथमा आएका दिव्य दिनहरूले, दिव्य समयहरूले हजुरका इच्छा कामनाहरू परिपूर्ण बन्न सकुन्। वैशाख महात्म्यको कथा श्रवणका फलले हजुरहरूका पितृहरूको उद्धार भएर जाओस्। शाखा सन्तानमा सद्ज्ञान, सद्बुद्धि, सद्भक्ति जागृत बन्न सकोस्। यही मंगलमय शुभकामना व्यक्त गर्दै गर्दै हजुरले यो च्यानललाई सब्स्क्राइब गर्न बिर्सनु भएको छ, भुल्नु भएको छ, गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरिदिनुहुनेछ अनि नजिकै रहेको बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला, जसले गर्दा मैले अपलोड गरेका सबै प्रकारका भिडियोहरू हजुरले सरल र सहज रूपमा प्राप्त गर्न सक्नुहुनेछ। आउनुहोस् 23 अध्यायको पावन कथा प्रसंगलाई श्रवण गरौँ। सुत महामुनिले 88,000 ऋषिमुनिहरूलाई नैमिषारण्य नाम गरेको क्षेत्रमा श्रवण गराउनु भएको पावन प्रसंग, स्कन्द पुराण अन्तर्गतको वैशाख महात्म्यको कथा, देवर्षि नारदले अम्बरीश नाम गरेका महामुनिलाई सुनाउनु भएका दिव्याति दिव्य संवादहरू, श्रुतदेव नाम गरेका महामुनिद्वारा मैथिल देशका राजा श्रुतकीर्तिलाई श्रवण गरिएका पावन विषयवस्तुहरू हामीले पनि श्रवण गर्दै गर्दै अन्तिमका चरणमा उत्तरार्धमा प्राप्त भएका छौँ। समादरणीय दर्शक महानुभावहरू, वैशाख महिनाको महिमा महात्म्य, यस महिनामा गरिएका पावन व्रतका प्रभावले हामीलाई हुने पुण्यहरू हामीले श्रवण गर्दै गर्दै 23औं अध्यायमा पुगे पछाडि श्रुतदेवजी भन्नुहुन्छ, अथातः सम्प्रवक्ष्यामि महात्म्यं पापनाशनम् अक्षय्यायास्तृतीयाया शीते पक्षे च माधवे ये कुर्वन्ति च तस्यां वै प्रातः स्नानं भवोदये ते सर्वे पापनिर्मुक्ता यान्ति विष्णु परं पदम्। देवान् पितॄन् मुनिस्त्यन्यस्तु कुर्यादुद्दिश्य तर्पणं तेनाधीतं च ते निष्ठं तेन श्राद्धशतं कृतम्। हे महारामुनि, हे महाराज, अब म वैशाख शुक्ल पक्षमा पर्ने अक्षय तृतीयाको पापनाशक महिमा सुनाउँछु, जुन सुन्नाले मनुष्यहरू सदा सर्वदा पातकबाट नाश भएर विष्णुको परम पदमा पुग्दछन्। अक्षय तृतीयाका दिनमा जसले प्रातः उठेर स्नान कर्म गर्दछ, देवताका, पितृका, मुनिहरूका निम्ति भनेर तर्पण गर्छ, उसले सबै शास्त्र पढे बराबरको विद्यालय आर्जन गर्न सक्दछ, सबै यज्ञ गरे बराबरको पुण्य, सबै तीर्थ दर्शन गर्न गए बराबरको पावन पुण्यलाई प्राप्त गर्दछ। जुन मनुष्यहरू मधुसुदन भगवानलाई खुसी पार्नका दिन अक्षय तृतीयाका दिन बनाएर दान गर्दछन् भने भगवानका आज्ञाले त्यो दान अक्षय अर्थात् कहिले पनि नाश नहुने भएर फलेर फुलेर जाँदछ। हे कल्याणकारी, यो कल्याणकारी तिथि देवता, ऋषि, पितृहरूलाई खुसी पार्ने तिथि हो। सनातन धर्म गरेमा तिनै तिथि नैलाई तृप्ति दिने तिथि हो। हे राजाहरूमा श्रेष्ठ श्रुतकीर्ति, के कारणले यो तिथिको ख्याति भयो त्यो पनि म तिमीलाई बताउँछु, शान्त भएर सुन। एक समयको कुरा हो, स्वर्गका राजा स्वर्गेन्द्र इन्द्रसँग बलिको युद्ध भयो। बलि र इन्द्र स्वर्गबाट युद्ध गर्दै गर्दै पाताल पर्यन्त पुगेर बलिलाई जित्नुभयो। फेरि पृथ्वीमा आएर उतथ्य ऋषिको आश्रममा जाँदाखेरि उतथ्य ऋषिकी पत्नी जो गर्भवती अवस्थामा प्राप्त भएकी थिइन्। यिनलाई देखेर विजयको घमण्डले अति घमण्डी भएका इन्द्रले कमलका पुष्प जस्तै नयन भएकी ती गर्भिणीलाई कुकृत्य गरे। ती कुकृत्य गरेका अवस्थामा गर्भभित्र रहेका बालक इन्द्रसँग रिसाएर क्रोधले श्राप दिन लागे। श्राप पाउने डरले लज्जित भएर ती इन्द्र मेरु पर्वतको गुफामा गएर ठूलो गुफामा बसेर तपस्या गर्न, अति कठोर तपस्या गर्न लागे। लाजले शर्मिन्दा भएका देवेन्द्र मेरु गिरीमा लुकेर बस्दछन् भन्ने कुरो थाहा पाएर बलिलाई आफ्ना गुप्तचरहरूले सुनाउन लागे। स्वर्गमा आक्रमण गरेर देवेन्द्रको अमरावतीको भोग गर्न लागे। सबै देवी देवताहरू स्वर्गबाट च्युत भएर पृथ्वी तलमा अनेक स्वरूपमा आफ्नो जीवनलाई बिताउन लागे। गएर ब्रह्माका साथमा भन्न लागे, हे पितामह, इन्द्र के कारणले कहाँ लुकेका छन् हामीलाई थाहा पनि छैन र किन आज इन्द्र देखेका छैनन्? शत्रुलाई दमन गर्नेवाला ती हाम्रा रक्षक, संरक्षक, हाम्रा शासक नभएका कारणले आज बलि नाम गरेका दैत्यले स्वर्गमा आफ्नो अधीनलाई जनाएको छ। मान र अपमान, सुख दुःख, लाभ अलाभ, जित हार, यी सबै कुरा हामीले पहिल्यै कर्मको धकेल्याइले हुन्छन्, यसमा केही फरक पर्दैन। जीव चाहिँ कर्मको पछि पछि चल्छ, समयअनुसार सुख दुःखले भाग्य हुनेछ। बुद्धिमानहरू दुःख पर्यो भनेर शोक पनि गर्दैनन् र दुखीहरू अनि दुःख हुँदा आत्तिँदैनन् पनि, सुख हुँदा मातिँदैनन् पनि। यस्ता प्रकारले बुझाउनका लागि आज ब्रह्माजीले बृहस्पतिलाई सम्झाएर इन्द्र भए ठाउँमा पठाउनुभयो। त्यहाँ गएर बृहस्पति महामुनिले पनि हे इन्द्र, दुःख पर्यो भन्दैमा शोक गर्नु ठिक छैन भनेर सम्झाइ बुझाइ गर्न लाग्नुभयो। बोल्न पनि नसकेका कुकर्मका पापले पीडित भएका ती इन्द्र भग भग भकाउन लागे अथवा बोली पनि राम्रो आएन। त्यति बेलाका अवस्थामा इन्द्रको यस्तो अवस्था देखेर आफ्ना सबै बृहस्पति गुरुसहित भेला भएका देवताहरूले इन्द्रको बल प्राप्तिका लागि सल्लाह गर्न लागे। तब विद्वानहरूमा श्रेष्ठ बृहस्पतिले तिनीहरूलाई दयालु वचनले भन्न लाग्नुभयो, मासो वैशाख नामायम प्रियो वै मधुघातिना सर्वाश्च तिथय पुण्या मासेस्मिन् माधव प्रिय। हे देवताहरू हो, यो वैशाख नाम गरेको महिना विष्णु भगवानको अति प्रिय छ। यस विष्णु प्रिय वैशाख महिनामा सबै तिथिहरू पुण्यदायक छन्। त्यसमा पनि शुक्ल पक्षमा पर्ने तस्मात् तस्यां तृतीयायां हरिणा बलिविद्विषा स्नान दानादि सद्धर्मान कारयामो हिताप्तये। त्यस कारणले यो वैशाख महिनाको तृतीया, शुक्ल पक्षको तृतीया, अक्षय तृतीया अति नै पुण्यदायी छ। जो व्यक्ति त्यस तिथिमा स्नान, दान आदि कर्म र श्राद्ध गर्दछ भने त्यसका हजारौं पाप भए पनि नाश हुन्छन्, यसमा केही शङ्का छैन। त्यसैले सबैले प्रशंसा गरिने, ऐश्वर्य, बल र धैर्य पनि दिने हुन्छ। त्यसकारण कल्याण पाउनका लागि त्यस तृतीयाका दिन बलिका द्वेषी इन्द्रद्वारा स्नान, दान र सद्धर्महरू गराइनु पर्दछ। यति गरेपछि विद्यामा, मन्त्र र शास्त्रमा उही पहिलेकै शक्ति प्राप्त हुनेछ। बल, धैर्य, यश सबै पहिले जस्तो थियो उस्तै हुनेछ। अनि देवताहरूका साथमा भेला भएका बृहस्पतिले यस्तो विचार गरेर अक्षय तृतीयाका दिन भुक्ति मुक्ति दुवै फल दिने हरिका प्रिय यी धर्महरू इन्द्रद्वारा गराए। त्यस धर्मका प्रभावले इन्द्रका बल, धैर्य आदि पहिले जस्तो थिए उस्तै भएर आए। यसरी अर्कालाई दुःख दिएको, कष्ट दिएको, अति पातक, संसारमा अत्यन्त घृणित मानिएको कर्म जसले नजानिकन अथवा घमण्डवश, अज्ञानतावश, प्रमादवश गरेको छ भने त्यस्तालाई पनि अक्षय तृतीयाका महिमाको प्रभावले गर्दा भाग्यशाली इन्द्रले शङ्ख, कर्णाल आदि बाजाका आवाजका साथै सारा ऐश्वर्यहरूले युक्त भएर अमरावतीमा प्रवेश गरे भने समादरणीय दर्शक महानुभावहरू, जीवनमा सत्कर्मलाई प्राप्त गर्नका निम्ति, पुण्यलाई प्राप्त गर्नका निम्ति हामीले कर्म गर्दै जाँदाखेरि कतिपय अवस्थामा गल्ती हुन्छन्। गल्ती नहुने होइन, गल्तीको प्रायश्चित गरेर, गल्तीमा पछुतो मानेर, त्यो गल्तीलाई ढाक्नतिर नलागिकन, छोप्नतिर नलागिकन सबैलाई देखाएर मबाट यो गल्ती भएकै हो भनेर आफूले प्रायश्चित गरेर वैशाख महिनाका पावन कर्महरू, दान आदिका पुण्य कर्महरू, मातापिताको सेवा, शाखा सन्तानलाई सद्ज्ञान सद्बुद्धि सद्भक्तिले शहीद भएको मार्गको दर्शन गराउँदै गराउँदै अगाडि जसले बढ्दछ भने उसले पनि इन्द्रको जस्तो सुखलाई प्राप्त गर्न सक्दछ है भन्ने पावन प्रसङ्ग 23औं अध्यायमा श्रवण गर्दै गर्दै हामीले जीवनलाई धन्य बनायौँ, पुण्य बनायौँ। अस्तु 24 र 25 अध्यायका कथाहरूलाई पनि यसै गरी श्रवण गरिदिनु होला। हजुरहरूको अटुट माया, विश्वास, श्रद्धा र भक्तिका कारणले मलाई पनि पावन कर्महरू गर्न अत्यन्त आनन्द प्राप्त भइराखेको छ। त्यसका लागि हजुरहरूलाई हार्दिक हार्दिक साधुवाद। अस्तु।